गर्नुभएको रहेछ। अनि यो मलाई पनि भइरहेको थियो, उता गरौँ कि यता भनेर सल्लाहमा मात्रै फेरि गुरुको इमर्जेन्सी आइहाल्यो। उहाँहरूको यो कार्यक्रम पनि इमर्जेन्सी जस्तै पर्यो र इमर्जेन्सी नै आउनुभयो रहेछ। एउटा सबैभन्दा खुसी लागेको चाहिँ उहाँहरूलाई चाहिँ पोहोर हाम्रो
बुद्ध लामा।
बुद्ध लामालाई चाहिँ गाड शुद्ध पठाउनु भएको थियो, यसपालि फ्री पठाउनु भएको रहेछ। त्यो चाहिँ एउटा खुसी लाग्यो मलाई।
त्यही।
अब त्यो भएर पनि हामीले यसरी भेटघाट गर्न पाएका छौँ। र सबैजनालाई फेरि आउँदै गरेको शुभ विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु।
को आएको छ? भित्रै पठाइदिनु है, भित्रै पठाइदिनु। स्वागत।
धन्यवाद।
स्वागत।
नमस्कार, मेरो नाम चाहिँ सन्तोष बस्याल। सबैलाई थाहा छ, सबैले चिन्नु भएको छ, तर पनि फेरि पनि म जोडिन चाहेँ। म रेडियो अन्नपूर्णमा काम गर्छु, त्यसै गरी परिचय नेटवर्क पनि हेर्ने गर्छु र साथसाथै
बस्दै आएको छु। अनि अहिले जुन मेरो यो नेपाल आइडल जर्नी चलिरहेको छ, अनि म चाहिँ अब यसरी हजुरहरू सबै हाम्रो लागि आइदिनु भयो, त्यसको लागि म हजुरहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि जुन हाम्रो यो के भन्नु, भोटिङको कुरामा जसरी हजुरहरूले सबैले मलाई माया गरिराख्नु भएको छ, मलाई यति धेरै सपोर्ट दिनुभएको छ, त्यसको लागि म धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि प्लस जुन के भन्नु,
अब अगाडिको राउन्डमा
कोडहरू भन्नु।
भोट गरेर मलाई चाहिँ आइडल।
के भन्नु लाग्यो?
आइडलको जर्नी चाहिँ हाम्रो एकदम राम्रो चलिरहेको छ। जस्तै विक्रम दाई र म अब एज अ पोखराको प्रतिनिधित्व गर्दै हामी जुन अगाडि बढिरहेको छ, अनि यसरी नै हजुरहरूको माया सपोर्टले हामी दुईजना नै अब पोखराको सान बनेर अगाडि बढ्नेछौँ। अनि जुन अब हाम्रो यो भोटिङ लाइन छ, अनि भोटिङको लागि चाहिँ हजुरहरूको धेरै सहायता हामीलाई खाँचो छ। भोटिङको लागि मेरो कोड नम्बर पनि रहेको छ 07। अनि मलाई भोट गर्नको लागि हजुरहरूले चाहिँ 07 टाइप गरेर 31009मा सेन्ड गर्न सक्नुहुनेछ। प्लस हजुरहरूले अनलाइन मार्फत पनि मलाई भोट गर्न सक्नुहुनेछ। र अनलाइनमा चाहिँ हजुरहरूले रेस्पेक्ट एन्ड राइज भन्ने एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। अनि म चाहिँ कस्तो भन्दा मेरो फ्यामिली ब्याकग्राउन्डहरू भन्नुभन्दा म चाहिँ एकदम साधारण फ्यामिली ब्याकग्राउन्डमा, जुन मेरो फ्यामिलीबाट चाहिँ कोही पनि यो इन्डस्ट्रीमा छैन, त्यो कारणले पनि मैले फ्यामिलीबाट सपोर्टको चाहिँ मैले धेरै अपेक्षा पनि मैले जस्ट मम्मीहरूले पनि भन्नुहुन्छ, अब जस्ट हामीलाई मम्मीहरू चाहिँ मिडियामा एकदम डराउनुहुन्छ आउनलाई, अब खोज्नुहुन्न यस्तो। मैले भनेको हुन्छु हजुरहरू पनि आउनु न मम्मी, सबैजनाले सोधिरहेको हुन्छ हजुरहरूलाई भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम सिम्पल, म एकदम नर्मल फ्यामिली बिलङ गरेको भएर इभन म पनि डराउँछु क्यामेरामा अगाडि आउँदा चाहिँ, म आफै डराउने भएर पनि होला सायद मेरो मम्मीहरू पनि एकदम डराउनुहुन्छ है। त्यो कारणले गर्दा नि मलाई पनि उहाँहरूलाई अब हामी बाटोमा हिँड्दा नि कसैले यस्तो गर्यो भन्नुहुन्छ, अनि मम्मीहरू चाहिँ डरले पनि अब आजकल चाहिँ अब मलाई चाहिँ डर लाग्छ, म जाँदिनँ भन्नुहुन्छ। त्यो भएर पनि मलाई चाहिँ मेरो फ्यामिलीलाई फोर्सफुल्ली काहीँ पनि मिडियामा ल्याउनु मन नलागेर हो। तर मैले चाहिँ मम्मीहरूलाई रिक्वेस्ट चाहिँ गरिरहेको छु, हजुरहरू पनि आउनु न, हजुरहरूले मेरो बारेमा के बोल्नु, हजुरहरूले त्यो भनेको मेरो लागि राम्रो कुरा हो भन्छु। अनि आशा छ एक दिन उहाँहरूले पनि बाहिर आएर सबैको अगाडि बोल्नुहुनेछ, सबैको अगाडि आउनुहुनेछ। त्यति हो।
धेरै बोलेको मिठो बोलेको धेरै।
उहाँ चाहिँ मेरो फियान्से हुनुहुन्छ। अनि हाम्रो इङ्गेज भएको चाहिँ लगभग अहिले 4 वर्ष हुन लाग्यो।
ल,
अनि हामी चाहिँ अहिले चाहिँ आफै आफै आफ्नो करियरतर्फ लागेका छ। अनि हाम्रो चाहिँ।
उहाँलाई नि बोल्न दिनु न, तपाईँ किन
उहाँले के गर्नुहुन्छ?
उहाँको बारेमा तपाईँले चाहिँ निलिमाको बारेमा होइन, उसको बिहेभियरको बारेमा अगाडि होइन तपाईँसँग त्यो एउटा खालको रिलेसन भइसके पछाडि उसको बानी व्यवहारको बारेमा हजुर।
बोट माइक दिनुहोस्।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ मौसम थापा। म चाहिँ उसलाई आजभन्दा 3 वर्ष अगाडि, 4 वर्ष अगाडि भेट भएको थियो हाम्रो चाहिँ। अनि उसलाई चाहिँ पहिल्यैदेखि सुरु सुरुमा थाहा थिएन उसले गीत गाउँछ भनेर। पछि चाहिँ बिस्तारै अलिअलि गाउँदै गयो, त्यसपछि बल्ल थाहा हुँदै गयो कि उसले पनि गाउँदो रहेछ भनेर। अनि त्यसपछि मलाई पनि कस्तो लागेको थियो भन्दाखेरि उसको स्वर सुनेर चाहिँ ऊ के गर्न सक्छ भन्ने सोच आएको थियो मनमा। त्यही भएर उसलाई चाहिँ मोटिभेट गर्न खोज्ने कि मैले अरू फ्यामिली मेम्बर्सहरूले यताउति त्यस्तो इन्ट्रेस्ट नदिए पनि मलाई के गर्न सक्छ कि भन्ने विश्वास थियो मलाई आफूमा पनि उसको स्वर सुनेर। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई बढ्नुपर्छ सिङ्गिङमा भनेर मैले उसलाई मोटिभेट गरेर म्युजिक क्लासहरू पनि पठाएको थिएँ।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ मेरो सपोर्ट छ। र मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले ब्याचलरमा पढिरहेको छु। त्यति।
बस्ने कहाँ?
ए, अहिले म बस्ने चाहिँ विजयपुर।
बिहे चाहिँ कहिले गर्ने हो?
अब त्यसको बारेमा हामीले केही प्लानिङ छैन, पछि अब हेरौँ के हुन्छ, कस्तो हुन्छ त्यसपछि।
पल
त्यो रिकर्डिङ क्याच हुन्छ यो? त्यो पपै हुन्छ।
गीत गाएको रेकर्डै गर्न नमिल्ने भएपछि।
यस्तो त डिसमिस उनीहरूको कन्ट्र्याक्ट साइन गरेर आउनु पऱ्यो। अनि त डिसमिस के भयो?
त्यही त।
अब झ्याम्मा गाइरहेको म्युजिक होल फुल म्युजिक मलाई त ठिकै भयो।
सबै
सबैलाई सुन्न डाइरेक्टली सुनेर
बरु हिजो अस्ति मैले युट्युबमा हेरेको थिएँ, एउटाले यस्तो राम्रो गायो नि है।
गुरुजी, विक्रमले एकदम
त्यो आँसु झराले नि एउटा आर्टिस्ट के अरे नाम? अगाडि गएको थियो।
सम्मान नगर्नु पर्ने कसले गरेको सम्मान?
कस्तो राम्रो आएको है अहिलेसम्म रेस्पोन्स क्या है।
हजुर सर। हजुर। हजुर।
के गाइराखेको
जाऊँ न त हिँड्नु, त्यो आमाकोमा जान लाग्यो म। म आधा घन्टामै हिँड्छु। अब म ठ्याक्क नगरपालिका अगाडि छु, 10 मिनटपछि ल्याइदिनु न, 10-15 मिनट, 15 मिनटपछि।
इङ्ग्लिस भनेको त्यो तिमीले त्यही नेपाल आइडलमा सुनाएको गीत कुनै छ नि राम्रो, त्यही गीत गाउनु।
है?
अडिसन भनेर गर्नु न, सजिलो हुन्छ। अडिसन गर्दाखेरि यसरी
तिम्रो सुरुको गीत सुनेको जुन गोल्डन माइक पायो नि।
के अरे हामी पनि हिँडिरहेको होइन, के अरे सिटी स्क्वायर छ नि, सिटी स्क्वायरबाट सिधै तल आयो भने यो त्यो लेफ्ट साइड जाने बाटो छ कि।
मैले चाहिँ अब एउटा जुन सङ जुन गीत गाएर मैले गोल्डन माइक पाउन सफल भएको थिएँ, त्यो गीत चाहिँ म गाउन गइरहेको छु। मन सिने गुरुङ दिदीले गाउनुभएको। सो आशा छ हजुरहरूलाई मन पर्नेछ।
पनि त्यसरी नै तात्तिनु भएको थियो, योपालि अलिक ढिला भएको कि?
होइन, अहिले त छिटो भएको हो।
अझै छिटो हो?
किन भन्दा पोहोर हामी पाँचौँ
होइन, अलि यस्तो कस्तो लाग्यो भने पोहोर त बुद्ध लामाको त अलि धेरै चमक के त्यो अलि फर्स्ट सिजन भएर हो कि अब के हो?
होइन,
एकदमै धेरै अब
टप फाइभबाट हो कतिबाट?
हामी टप फाइभमा बल्ल प्रेस मिट गरेको हो होइन।
टप फाइभमा अहिले त छिटो गरेको हामीले तपाईँको।
यो चाहिँ छिटो भएको होइन। जब बुद्ध लामा जब डेन्जरमा पऱ्यो नि, डेन्जर जोनमा परिसकेपछि दुर्गा परिवारको पनि त्यस्तै भएको हो। दुर्गा परिवारको डेन्जरमा परेपछि हामी लाङ त लागिरहेको थियौँ, डेन्जरमा परिसकेपछि बढी तातेको हो र अहिले हामी डेन्जरमा नपर्दै तातेका छौँ, किनभने उनीहरू राम्रो छ हिसाबले सेफ भइरहेको छ। र अहिलेसम्म आइपुग्दाखेरि ऋतु लामाको कुराहरू आए होइन, जस अब ऋतु गुरुङका कुराहरू आए, श्री विजय अधिकारीका कुरा आए, अब ईश्वर थापाका, धर्मेन्द्रका, यस पोखराले चाहिँ इनोक तामाङ होइन, हरेक हिसाबमा चाहिँ पोखराको स्थिति एकदम प्रस्तुतिकरण राम्रो छ।
इनोक तामाङ पनि,
तर हामी के भन्दाखेरि यो धेरै कार्यक्रम भइरहेको हुनाले पहिल्यैदेखि त भोटिङ गर्दाखेरि अलिक अप्ठ्यारो लाग्यो कि उनीहरू अहिलेसम्म सेफली डेन्जरमा पनि परेको छैन, राम्रोसँग प्रस्तुत गरिरहेको छ, बाहिरबाट भोट पनि आइरहेको छ, इन्टरनल यहाँबाट पनि गइरहेको हुनाले त्यो हिसाबले हामी त्यति साह्रै उ नतातेको। र यसपालिको राम्रो पक्ष के छ भन्दा उनीहरूलाई अहिले गार्ड राखेको छैन होइन, उनीहरू एक्लै आउनु पाएको छ दसैँमा मनाउनु पोहोर।
फ्यामिली
सबैभन्दा त अब अहिलेसम्म पोखराले यो पुरस्कार जित्नमा चाहिँ सबैभन्दा सबै मिडियाको र यो संस्थागत एकता पनि हो कि। यसपालि चाहिँ अब पनि
फ्यामिली ब्याकग्राउन्डले चाहिँ एउटा सानो व्यक्तिले पनि टिकेर होइन
उसको पनि अलिकति ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड साधारण भन्ने कुरा कुराकानी आयो होइन। त्यो पहिले के उसको मैले त्यो हेरिसकेपछि पनि त्यो।